जस्तो कि कसैप्रति गहिरो लगाव छ, तर
तर त्यो व्यक्ति सामाजिक रूपमा भनौँ न उपलब्ध छैन।
हो, त्यही ज्ञानले नै समस्या ल्यायो।
हो, त्यही जटिलता नै यसको खै केन्द्रमा छ।
अनि सुरुमै भनेको छ नि, बोल्न खोज्छु बोल्न सक्दिन, देख्न खोज्छु भेट्न सक्दिन। अनि त्यसपछि हजारचोटि सोच्नुपर्छ मेरो मनले चाहेको मान्छे अर्कैको श्रीमती पर्छ।
हो।
यो हजारचोटि सोच्नुपर्छ भन्ने वाक्यांशले नै कति ठूलो मानसिक बोझ छ, कति हिचकिचाट छ भन्ने देखाउँछ नि है।
एकदम। यो साधारण सोचाइ मात्रै त पक्कै होइन।
होइन नि, यो त डर होला, सामाजिक अप्ठ्यारो होला, सायद कता कता त्यो अपराध बोध जस्तो पनि सुनिन्छ, होइन र?
एकदम सही। त्यो हजारचोटि सोच्नु भनेको के हो त भन्दा हरेक सम्भावित परिणामहरू, समाजले के भन्ला भन्ने डर अनि आफ्नै नैतिकता।
हो, आफ्नै नैतिकताको कसीमा त्यो इच्छालाई जाँच्नु पर्यो।
हो, यो एक किसिमको कस्तो भने निरन्तरको आत्मसेन्सरसिप जस्तै भयो।
अनि बाहिरी बाधा, मतलब अर्कैको श्रीमती हुनु त छँदैछ।
त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने त्यो बाधालाई व्यक्तिले भित्री रूपमा कसरी लियो, कसरी ग्रहण गर्यो भन्ने हो।
ए।
यो अवस्थाले त व्यक्तिलाई आफ्नै स्वाभाविक भावनाहरूसँग पो द्वन्द्वमा उभ्याइदिन्छ त।
अनि त्यसपछिको पंक्तिले यो द्वन्द्वको परिणामलाई झनै स्पष्ट पार्छ जस्तो लाग्छ। मेरो खुसी, मेरो इच्छा चाहना पल पलमा मार्नुपर्छ। यो मार्नुपर्छ भन्ने शब्द नै खै कति शक्तिशाली छ है।
एकदम।
यसले कुनै निष्क्रिय खालको दुःख वा उदासीनता मात्र देखाउँदैन क्या। यो त एउटा सक्रिय, निरन्तर चलिरहने अलि हिंसात्मकै प्रक्रिया जस्तो सुनिन्छ आफ्नो इच्छा विरुद्धको।
हो त नि, त्यो मार्नु शब्दले नै स्थितिको गम्भीरतालाई छर्लङ्ग पार्छ। यो केवल इच्छालाई दबाउनु मात्रै भएन, यो त त्यसलाई भनौँ न निर्ममतापूर्वक नष्ट गर्नु जस्तै भयो।
अनि फेरि पल पलमा भनेको छ,
हो, त्यो पल पलमा भन्ने शब्दले यो प्रक्रिया कति निरन्तर छ, कति कष्टकर छ भन्ने बुझाउँछ। यो एक पटकको त्याग होइन, यो त हरेक क्षण, हरेक पल गरिने आत्मदमन भयो।
हैन? अनि यहाँ खुसी, इच्छा, चाहना जुन जीवनका एकदम आधारभूत सकारात्मक पक्षहरू हुन् नि, तिनै कुराहरू नै निशानामा परेका छन्।
हो, यसले के देखाउँछ भने यो केवल बाहिरी परिस्थितिले दिएको पीडा मात्र होइन, यो त व्यक्तिको आफ्नै आत्म अस्तित्वमाथिको निरन्तर प्रहार पनि हो।
ए। अब यस्तो अवस्थाले व्यक्तिको व्यवहारमा, उसको मानसिक स्वास्थ्यमा कस्तो असर पार्ला? हजारचोटि सोचेर पाइला रोक्नु अनि आफ्ना इच्छाहरूलाई पल पल मार्नु पर्दा एक किसिमको त्यो भावनात्मक जडता वा निराशा आउँदैन होला र?
निश्चित रूपमा आउँछ। निरन्तर यसरी आफूलाई दबाउँदा त स्वाभाविक रूपमा थकान हुन्छ, निराशा बढ्छ। अनि कहिलेकाहीँ त व्यक्ति आफ्नै भावनाहरूबाट टाढा हुन सक्छ, जसलाई इमोसनल डिट्याचमेन्ट भनिन्छ नि।
हो हो।
जब आफ्ना स्वाभाविक इच्छाहरूलाई निरन्तर यो गलत हो, यो असम्भव छ भनेर दबाइन्छ नि, व्यक्तिले बिस्तारै आफ्नो पहिचानको एउटा महत्त्वपूर्ण हिस्सा नै गुमाएको जस्तो महसुस गर्न सक्छ।
खै खुसी खोज्ने वा व्यक्त गर्ने क्षमता नै कम हुँदै जाने हो कि?
हो नि, त्यो क्षमतामा ह्रास आउन सक्छ। यो एक किसिमको अदृश्य तर एकदमै गहिरो घाउ जस्तै हो।
त्यसो भए निष्कर्षमा के भन्न सकिएला भने यी पंक्तिहरूले मूलतः एउटा यस्तो परिस्थितिको चित्र कोर्छन् जहाँ व्यक्तिको गहिरो चाहना छ, त्यो कठोर सामाजिक वास्तविकता छ, जसले गर्दा त्यो द्वन्द्वमा व्यक्ति आफ्नै भावनाहरूलाई निरन्तर अस्वीकार गर्न, मार्न बाध्य हुन्छ।
एकदम।
यो एक प्रकारको मौन आत्मबलिदान जस्तो देखियो, जहाँ बाहिर सामान्य देखिने प्रयास हुन्छ तर भित्र ठूलो संघर्ष चलिरहेको हुन्छ।
हो, यो एक किसिमको अदृश्य लडाईँ नै हो, जहाँ लड्ने पनि आफै अनि मर्ने पनि आफ्नै इच्छाहरू। र यसले हामीलाई एउटा गम्भीर प्रश्नमा छोडिदिन्छ जस्तो लाग्छ।
कस्तो प्रश्न?
यसरी आफ्ना आधारभूत मानवीय इच्छाहरूलाई पल पलमा मार्दै जाँदा अनि लामो समयसम्म यसरी नै बाँच्नु पर्दा व्यक्तिको समग्र आत्मबोधमा, उसको जीवनप्रतिको दृष्टिकोणमा, उसको मौलिक पहिचानमा कस्तो र कति गहिरो असर पर्छ होला।
हो, यो साँच्चै विचारणीय कुरा हो।
यो व्यक्तिगत तहमा मात्रै होइन, यस्ता सामाजिक संरचनाहरूले मानवीय अनुभवलाई कसरी सीमित पार्छन्, कसरी खुम्च्याउँछन् भन्ने बारे पनि सोच्न बाध्य बनाउँछ।